फागुन 20 गतेदेखि काठमाडौँमा हुने नेपाली कांग्रेसको 13औं महाधिवेशनबाट नेतृत्व हत्याउने होडमा शीर्ष नेतादेखि दोस्रो तहका नेता समेत लागि परेका छन्। यसका लागि सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा, उपसभापति रामचन्द्र पौडेल सहितका नेताहरू लिगलिगे दौडमा लागेका छन्। सार्वजनिक कार्यक्रमबाटै सभापति कोइराला आफ्नो नेतृत्वमा संविधान जारी गरेको, पार्टीलाई चुनावमा सबैभन्दा ठूलो बनाएको र अनुभव समेत भएको भन्दै सभापतिमा पुनः उम्मेदवारी दिने बताएका छन्। अनि वरिष्ठ नेता देउवाले बानेश्वरमा सम्पर्क कार्यालय नै खोलेर महाधिवेशन लक्षित क्रियाकलाप नै सुरु गरिसकेका छन्। गृह जिल्ला तनहुँबाट केन्द्रीय सभापतिमा लड्ने घोषणा गरेका उपसभापति रामचन्द्र पौडेल भने विभिन्न जिल्ला पुग्दै अब आफूलाई उम्मेद्वार बन्नबाट कसैले रोक्न नसक्ने बताइरहेका छन्।
अहिले हामीहरूले बसेर, साथीहरू बसेर, जिल्लाका साथीहरू गरेर यस्तो अवस्थामा कसरी हामीहरू जाने भन्ने सरसल्लाह गरेर जानुपर्छ। मै नै हुनुपर्छ, मै नै हुनुपर्छ, मै नै हुनुपर्छ भन्ने कुरा छैन।
सल्लाह गर्दै सल्लाह गर्दैछु। म उम्मेदवारी घोषणा गर्ने भयो भने म तपाईँलाई बोलाइहाल्छु।
आवश्यकतालाई ध्यानमा राखेर सबै साथीहरूले अब तैँले चुनाव लड्नुपर्छ, सभापतिमा चाहिँ पार्टीको नेतृत्व लिनुपर्छ भनेर साथीहरू चाहिँ भनिराख्नु भएको छ। र साथीहरूको यो आग्रहलाई, साथीहरूको यो अपेक्षालाई मैले उपेक्षा गर्न सक्ने स्थिति छैन।
शीर्ष नेताहरूले सभापतिको दौड सुरु गरिसके पनि पार्टीको विधान संशोधन कसरी र कहिले गर्ने भन्नेमा कांग्रेस नेताहरूबीच कुरा मिल्न सकेको छैन। कांग्रेसको 13औं महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 12-12 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। यो संख्या 240 निर्वाचन क्षेत्रबाट 2880 जना हुनेछ। कांग्रेस विधानमा केन्द्रीय समितिका सदस्य एक पटकलाई स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। महाधिवेशनमा भातृ संगठन विदेशमा रहेका जनसम्पर्क समितिबाट 7 देखि 14 जनासम्म महाधिवेशन प्रतिनिधि र पर्यवेक्षक गरी 3500 प्रतिनिधि सहभागी हुने कांग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।